राति खाटमा सुतिरहेको थिएँ, एकछिनमा चिसो चिसो भएर आयो। हन कसले पानी पोखाएछ भनेको त आफ्नै पहिले ओछ्यानमै सुइकाइदिएछन्। तिमीलाई ओछ्यानमा सुइकाउँछौ भनेर एक थप्पड दिएको, रुँदै रुँदै गएर आमासँग सुतो। सन्तोष सर इतिहासको टिचर भए पनि जतिखेर पनि पानीकै बारेमा पढाइरहने। सर पानीको रङ कस्तो हुन्छ भनेर सोध्यो, उत्तर आउँछ जुन ब्रान्डसँग मिसाए त्यस्तै हुन्छ।
ओहो नानी, बहिनी बोकेर हिँडिर
बहिनी नबोकेर के खैनी बोकेर हिँड्नु त?
आफूभन्दा ठुलासँग नि यसरी जवाफ फर्काउने हो।
जवाफ नफर्काएर के पैसा फर्काउने त? ल नमस्कार है, नमस्कार सबैलाई। यो कमेडी च्याम्पियन सिजन 3 मा सुयसा खनाल भन्ने सानी नानीले भाग लिएकी छे। त्यसलाई चाहिँ खल्ती एप डाउनलोड गरेर 330 मा भोट गर्न पर्यो है। तपाईँले नै भोट गरेर त्यो अघि बढ्छ क्या टप 8 मा, ल भोट गरिदिनुहोस् है त अहिले नै। मान्छेले भन्छन् माग्दै हिँडेर पछि के गर्छौ? के गर्नु नि, फिल्म खेल्छु। ए माग्नेले फिल्म खेलेर चल्छ? त्यसका बाजे अनि छक्का पञ्चा चाहिँ तिम्रो बाउले खेल्या हो? भोट त धेरै गर्नु पर्दो रहेछ। त्यसै भण्डारी अङ्कलले मालामाल हुनुभएको त रहेनछ। अनि कमेडी च्याम्पियनमा नि जाऊँ न, अब जाँदा सिकिन्छ, ठुलो ठुलो दाइ दिदीहरू जजहरूबाट सिकिन्छ भनेर चाहिँ गएको थिएँ। अब मलाई लाग्छ कि अरूहरू पनि म जस्तै कन्फिडेन्स देखाएर आउनु पर्यो। हजुरकै हेर्न, हजुरकै लागि भनेर आउँछु भनेर मेरो लाइक सानो सानो भाइ बहिनीले नि मलाई धेरै नै सपोर्ट गर्नुहुन्छ। अलिकति डर लाग्छ कि ब्याक स्टेजमा म घरिघरि गर्दा चिप्लिन्छु, बिर्सिन्छु, तर जब म फ्रन्ट स्टेजमा आउँछु तब मलाई सबै याद हुन्छ, कसरी हो थाहा छैन। नवलपरासीबाट महोत्सवहरू गर्न बोलाउनु भयो, त्यति बेला पनि मलाई त्यहाँ त धेरै दर्शकहरू हुनुहुन्थ्यो, त्यति बेला पनि मैले पुरै स्टेज कन्फिडेन्स आउँथ्यो क्या मलाई। उहाँहरू झन् हुटिङ गर्नुहुन्थ्यो, ताली बजाउनुहुन्थ्यो, मेरो अझै कन्फिडेन्स बढेर आउँथ्यो। मनोज सरले जति बेला नि भन्नुहुन्छ कि मलाई जस्तै मेरो पालो आयो भने म पहिला कमेन्ट गर्छु कि म पहिला कमेन्ट गर्छु भनेर पुरै अस्ति नै मैले म्याथ सरलाई भनेको थिएँ नि त, त्यो जिस्काई जिस्काई राख्थेँ क्या मैले उहाँलाई। अनि घरि म्याथको गर्ने बेला म्याथकै भाषामा कमेन्ट दिइदिन्छु नि त भन्नुहुन्छ। सन्तोष सरले मलाई हौसला दिनुहुन्छ के के क्यारेक्टर बन्ने भनेर। उहाँलाई चाहिँ एकदम क्यारेक्टर मनपर्छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आइसा। मजाको टिभीमा चाहिँ आज मजा आउनेवाला छ, किनकि हामीसँग एकदमै मजाको मान्छे हुनुहुन्छ। उहाँ हुनुहुन्छ सुयासा खनाल। तपाईँहरूले उहाँलाई त चिन्नु नै भएको छ, उहाँको बारेमा सायद मैले धेरै भूमिका बाँध्नै पर्दैन कि उहाँको कमेडीले उहाँले कति हँसाउनुहुन्छ, उहाँको कमेडी कहाँ कहाँ मात्रै छाएको छैन भनेर। आज पनि मलाई कति हँसाउनुहुन्छ र के के हुनेवाला छ अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनुहोला। र सुरुमा त उहाँलाई स्वागत गरौँ। स्वागत छ सुयासाजी।
हजुरलाई धेरै धेरै धन्यवाद छ।
के छ, सन्चै हुनुहुन्छ?
हजुर ठिक छ।
के हो, मान्छे त सानै सानै देख्छु हजुरलाई, यत्रो धेरै क्यारेक्टर चाहिँ कहाँबाट आउँछ?
अब खोइ कहाँबाट आउँछ कहाँबाट आउँछ
अनि यति सानो मान्छेले अनि यस्तो बुढी मान्छे बन्दा नि हजुरलाई त खत्रै सुहाउँदो रहेछ त।
मैले नि थाहा पाएँ।
आफूलाई हेर्दाखेरि चाहिँ त्यो कस्तो लाग्यो त? मतलब के अरे म त सानै छु, अब भर्खर 12 वर्षको हुनुहुन्छ होइन, अब 70-80 वर्षको जस्तो क्यारेक्टर गर्नुभएको छ। त्यो क्यारेक्टर हेर्दाखेरि चाहिँ आफ्नो भविष्य म बुढापामा यस्तो देखिँदो रहेछु भनेर इमेजिन गर्नुभयो?
खोइ।
कस्तो भइरहेछ कमेडी च्याम्पियनको जर्नी?
एकदम रमाइलो भइरहेछ, दाईहरू पनि हुनुहुन्छ अनि एकदम रमाइलो भइरहेछ।
अहिले त कमेडी च्याम्पियन त सबै खर्लप्पै त तपाईँले खानुभएको छ नि त।
ए हो र?
पेट कत्रो भएको छ?
खोइ।
पेट ठुलो भएको छैन अनि यत्रो सबै खाइदिनु भएको छ अनि?
अब खोइ।
ओके सुयासाजी, अब हजुरलाई नचिन्ने त मान्छेहरू कमै होलान्, किनकि हजुरको कमेडीको चर्चा यति धेरै छ कि अब तपाईँ मान्छे मात्र 12 वर्ष हो, कमेडीमा तपाईँले सङ्घर्ष गरेको त 8 वर्षभन्दा माथि भइसक्यो होइन? तपाईँलाई याद छ सुरुवात कति कमेडी गरेका दिनहरू?
मैले खासमा सुरुमा कमेडी गरेको चाहिँ नेपाली कमेडी सोमा।
हजुर।
हो, त्यसमा चाहिँ ठुलो ठुलो अङ्कलहरूसँग मैले कमेडी गर्थेँ, घरि ब्याटल बनेर घरि बुढो बनेर गर्थेँ। त्यति बेला पनि मेरो कमेडी सुरु भएको थियो।
हो? तपाईँलाई के अरे आफैलाई चाहिँ कसरी यो इन्ट्रेस्ट जागेको थियो या फिर के भएको थियो भन्नु त ल? कमेडीतर्फ चाहिँ।
म 4 वर्ष हुँदाखेरि चाहिँ बाबा काम गर्नुहुन्थ्यो अफिसमा, अनि त्यति बेला चाहिँ बाबाले सुटहरू गरेको देखेर बाबालाई टिभीमा देखेर मलाई पनि कस्तो टिभीमा जान मन लाग्थ्यो के।
हजुर
अनि त्यही भएर बाबालाई मैले जिद्दी गरेर टिभीमा एकचोटि 4 वर्ष हुँदा सुट पनि गरेको थिएँ।
हजुर हजुर।
अनि त्यति बेला लकडाउनको बेला पनि भिडियोहरू हाल्दै गरेँ, अनि हाल्दै गएर भाइरल भयो कुनै कुनै भिडियो। अनि त्यसपछि नेपाली कमेडी सोमा पनि कमेडी गर्न आएँ।
तपाईँको एउटा चर्चा अनि तपाईँले पाउनु भएको माया पनि छँदैछ र अहिले कमेडी च्याम्पियनमा पनि तपाईँ यस्तो प्रतिस्पर्धी हुनुहुन्छ कि जुन कमेडी च्याम्पियनमा अहिलेसम्म यति सानो प्रतिस्पर्धी कोही हुनुहुन्थेन, तपाईँ नै हुनुहुन्छ होइन? त्यसले गर्दाखेरि चाहिँ आफूलाई के हुँदो रहेछ, मतलब खुसी लाग्छ कि अनि त्यसपछि त्यो कुराले गर्दाखेरि पनि अझ बढी कन्फिडेन्ट चाहिँ आउँदो रहेछ कि रहन्छ?
लाइक मलाई त्यो कसरी भनौँ अब, मलाई चाहिँ सिक्न मन लाग्थ्यो कमेडी होइन। अनि मैले नेपाली कमेडी सोमा पनि कमेडी गरेको थिएँ। अनि कमेडी च्याम्पियनमा नि जाऊँ न, अब जाँदा सिकिन्छ, ठुलो ठुलो दाइ दिदीहरू जजहरूबाट सिकिन्छ भनेर चाहिँ गएको थिएँ। अब म मात्र सानो थिएँ नि त, सानो छु नि त। अब मलाई लाग्छ कि अरूहरू पनि म जस्तै कन्फिडेन्स देखाएर आउनु पर्यो, त्यो भयो भने पनि अलिकति राम्रो हुन्छ होला, त्यस्तै लाग्छ मलाई।
अहिले चाहिँ अलि डराउनु भएको होला नि त तपाईँसँग, किनकि अहिले अब तपाईँको हरेक क्यारेक्टर तपाईँले चाहे त्यो माग्नेको होस्, चाहे त्यो स्टुडेन्टको होस्, चाहे त्यो एउटा नेताको छोरी बनेर होस्, अब अहिले लेटेस्ट एउटा बुढीकै क्यारेक्टर, कुनै पनि क्यारेक्टर होस्, तपाईँले यसरी निभाउनुहुन्छ र तपाईँले यति धेरै माया पाउनुहुन्छ कि अरूलाई अलिकति जेलसवाला फिल त हुन्छ होला नि, केही भन्नुहुन्छ?
खोइ मलाई त त्यस्तो लाग्दैन। मलाई लाग्छ कि मेरो गरेर देखेरै अझै मलाई ठुलो ठुलो मान्छेहरूले त यत्तिकै नै मलाई माया गर्नुभएको छ, त्यही माथि सानो सानो भाइ बहिनीहरूले नि मलाई धेरै सपोर्ट गरेको छ। अस्ति नै कमेडी च्याम्पियनमा आउँदा नि म हजुरकै हेर्न, हजुरकै लागि भनेर आउँछु भनेर मेरो लाइक सानो सानो भाइ बहिनीले नि मलाई धेरै नै सपोर्ट गर्नुहुन्छ।
हो, त्यसले गर्दा चाहिँ खुसी मिल्छ है।
एकदम धेरै खुसी।
अब हजुर 12 वर्षमा यति धेरै चर्चा पाएपछि भोलि पर्सि के गर्ने त?
अब हेरौँ, अब मैले कमेडी च्याम्पियनमा यस्तै राम्रै राम्रो गर्दै गएँ भने त अब म कमेडीतिरै लाग्छु होला। अब नभएर अरू केहीमा पछि पछि अरू केहीमा पनि त इन्ट्रेस्ट आउन सक्छ नि त, त्यो भयो भने चाहिँ अरू केहीमा गर्छु होला। अब राम्रै गर्दै गयो भने त यसमै गर्छु।
भनेपछि भविष्य राम्रो भयो भने यसैमा गर्ने हजुरको इच्छा छ?
हजुर।
कोही छ हजुरलाई यस्तो कसैलाई फलो गर्नुहुन्छ कमेडीको, नेपाली कमेडियनहरूलाई जसको चाहिँ हेरेर तपाईँलाई अलिक बढी मोटिभेट मिल्छ?
मैले चाहिँ एकचोटि बाबाले एउटा कविता प्रतियोगितामा भाग लिनुभएको थियो। त्यति बेला हाम्रो कमेडी च्याम्पियनको जज मनोज गजुरेल सर आउनुभएको थियो होइन। अनि उहाँले त्यसमा पर्फर्म गर्नुभएको थियो कि उहाँलाई देखेर मलाई पनि कस्तो लाइक कस्तो उहाँले कसरी गर्नुहुन्छ होला, उहाँले कसरी याद गर्नुहुन्छ होला, मलाई पनि त्यस्तै गर्नु मन लाग्यो, कस्तो राम्रो गर्नुभएको भन्ने लाग्थ्यो कि मलाई उहाँकै जस्तै गर्न मन लाग्थ्यो। कस्तो कन्फिडेन्स सबको अगाडि गर्नुभएको, स्क्रिप्ट पनि याद गरेर कस्तो दामी गर्नुभएको भनेर मलाई उहाँकै जस्तै पनि गर्न मन लाग्थ्यो। अनि मेरो बाबा पनि, बाबाले पनि राम्रो गर्नुहुन्थ्यो। अनि मलाई बाबा जस्तो पनि हुन मन लाग्थ्यो। पहिला पहिला टिभी देखेर बाबाले कसरी गर्नुहुन्छ जस्तो पनि लाग्थ्यो मलाई।
अहिले त बाबालाई नै उछिनेर अघि बढिसक्नु भयो नि त।
खै बाबाले नै सिकाएर भएको बाबा।
तपाईँलाई चाहिँ त्यो याद कसरी हुन्छ त? तपाईँको प्रस्तुति पनि एकदमै कन्फिडेन्टली दिइराख्नुहुन्छ, तपाईँलाई चाहिँ कसरी याद हुँदो रहेछ?
त्यही म बुझ्न सकिरहेन मलाई कसरी याद हुन्छ भनेर। त्यही त, जस्तै अस्ति नैको सुट पनि लाइक हुन्छ नि, त्यो सुट हुने दिन 2 दिन पछाडि स्क्रिप्ट लेखेर फाइनल गरेको होइन।
हजुर।
अनि मैले याद गरेँ अनि याद त गरेँ, तर घरिघरि म बिर्सिरहेको थिएँ क्या। ब्याक स्टेजमा हुँदा नि मैले के गर्छु होला, स्टेजमा मैले बिर्सिन्छु कि ला, मैले बिर्सेँ भने के हुन्छ, अलिकति डर लाग्छ कि। ब्याक स्टेजमा म घरिघरि गर्दा चिप्लिन्छु, बिर्सिन्छु, तर जब म फ्रन्ट स्टेजमा आउँछु तब मलाई सबै याद हुन्छ। कसरी हो थाहा छैन, तर सबै हुन्छ नि, खल्ला आउँछ। एउटा अलिकति पनि बिर्सेको छैन मैले स्टेजमा अहिलेसम्म कमेडी च्याम्पियनको।
भनेपछि त हजुरलाई त यो त के वरदानै भन्ने हो क्या। मान्छेहरू प्र्याक्टिस गर्दा चाहिँ होइन सबै याद हुन्छ, स्टेजमा गएर चाहिँ अलिक कन्फिडेन्ट लेभल लो भएर अलिक बिर्सिने त्यस्तो सुनिराखेको, हजुरको त ठ्याक्कै उल्टै छ।
पहिला पहिला मैले महोत्सवहरू पनि गर्थेँ। त्यो जब लकडाउनमा त्यो भाइरल भयो नि, त्यति बेला हाम्रो नवलपरासीबाट महोत्सवहरू गर्न बोलाउनु भयो। त्यति बेला पनि मलाई त्यहाँ त धेरै दर्शकहरू हुनुहुन्थ्यो। त्यति बेला पनि मैले पुरै स्टेज कन्फिडेन्स आउँथ्यो क्या मलाई। उहाँहरू झन् हुटिङ गर्नुहुन्थ्यो, ताली बजाउनुहुन्थ्यो, मेरो अझै कन्फिडेन्स बढेर आउँथ्यो। म अझै गर्छु, लाइक हुन्छ नि, अझै राम्रो गर्छु जस्तो हुन्थ्यो कि, कन्फिडेन्स आउँथ्यो मलाई चाहिँ। त्यस्तै कमेडी च्याम्पियनको स्टेजमा नि पछाडि गर्दा अहिले खालि एउटा रुममा गरे जस्तो हुन्छ नि, तर जब त्यही चिज स्टेजमा गर्छु एकदम रमाइलो, एकदम कन्फिडेन्स आउँछ क्या। एकदम मजासँग गर्छु म त्यसलाई फिल गरेर, रमाइलोसँग प्ले गरेर वर्डहरूलाई।
त्यही भएर त तपाईँ के अरे सबैको सायद फेभरेट पनि हुनुहुन्छ होइन, कमेडी च्याम्पियनका जजदेखि लिएर दर्शकहरूदेखि लिएर अनि बाहिरका दर्शकहरू सबैको फेभरेट हुनुहुन्छ हो क्या तपाईँ है?
लाइक हजुर, उहाँहरूलाई मेरो कन्फिडेन्स मन पऱ्यो होला होइन, त्यही भएर अस्ति नै झन् अस्तिको पालि त एकजना अस्ट्रेलियाबाट मेरो लाइभ हेर्न पनि आउनु भएको थियो। उहाँ यस्तै दर्शकहरूले मलाई एकदम सपोर्ट गरिराख्नु भएको छ, त्यसले गर्दा नि मेरो झन् कन्फिडेन्स बढेको छ। अनि त्यसको लागि सबैलाई thank you भन्न चाहन्छु।
यति सानै उमेरमा तपाईँलाई यो उसमा देख्दाखेरि, यो ठाउँमा देख्दाखेरि चाहिँ सायद के अरे अरूहरूले पनि धेरै कुरा सिक्नुहुन्छ होला, सायद सानो मान्छेले मात्र होइन कि ठुलो मान्छेहरूले पनि सिक्नुहुन्छ होला जस्तो लाग्छ कि तपाईँको यो कन्फिडेन्ट, तपाईँले गरेको काम देखेर चाहिँ।
लाइक अब कमेडी च्याम्पियन भनेको त अहिलेसम्म कोही पनि सानो आएको छैन नि त।
थिएन नि हजुर,
मलाई लाग्छ अब मैले गर्दा नै अब अझै सानो मान्छेहरू आउनुपर्छ, उहाँहरूको भित्रको कला देखाउनुपर्छ कमेडी च्याम्पियनमा। यस्तै ठुलाले त गर्नुभएको छ, मलाई लाग्छ कि अझै सानो बच्चाहरू आएर लाइक मेरो जस्तै गर्नु पर्यो क्या।
कन्फिडेन्ट देखाउनु पऱ्यो है।
उहाँहरूले पनि सक्नुहुन्छ भने जस्तै के केमा छ, लाइक आफ्नो भित्र भएको कला चाहिँ नलुकाउनु, देखाउनु, प्र्याक्टिस गर्ने भए पनि गर्नु के। म पनि प्र्याक्टिस गर्ने भनेर आएको, तर यतासम्म पुग्छु भन्ने चाहिँ मलाई थाहा नै थिएन, मैले सोचेकै थिएन।
अब तपाईँको पो बाबाले सपोर्ट गर्नुभयो त सबैको त्यो नहुन पनि सक्छ नि त, किनकि अब सानो बच्चालाई यसरी कमेडी क्षेत्रमा के अरे सबैले नल्याउन सक्छन्, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त?
म उहाँहरूलाई भन्न चाहन्छु कि लाइक आफ्नो बच्चाको फिलिङ्सहरू पनि बुझिदिनु कि उसलाई केमा इन्ट्रेस्ट छ, केमा इन्ट्रेस्ट छैन, के गर्न चाहन्छ, के गर्न चाहँदैन। जस्तै अब कसैले कमेडी गर्नु मन छ भने तर उहाँको प्यारेन्ट्सलाई थाहा छैन भने लाइक अब हुन्छ नि, सपोर्ट गर्नु पर्यो, बुझेर, उहाँहरूको भावनाहरूलाई बुझेर प्र्याक्टिस भए पनि गर्नलाई भए पनि त्यस्तै।
त्यही लेभलको सपोर्ट गर्नु पऱ्यो होइन, बुझेर गर्नु पऱ्यो होइन। अझ यहाँसम्म आइपुग्नुको त्यसो भए सबैभन्दा के अरे श्रेय चाहिँ कसलाई दिनुहुन्छ यहाँसम्म पुग्नुको?
म मेन बाबालाई अनि कमेडी च्याम्पियनको सबै टिमलाई, किनकि उहाँहरूले पनि मलाई सपोर्ट गर्नुभएको छ, मलाई मेन्टरसिपमा धेरै एकदम सपोर्ट गर्नुभएको छ, अनि दर्शकहरूले पनि मलाई धेरै सपोर्ट गरेर मेरो कन्फिडेन्स बढाइदिनु भएको छ यहाँसम्म पुग्नको लागि।
यति धेरै माया साथ पाइराख्दाखेरि त अभियसली तपाईँले जित्नुहुन्छ भन्ने आशा सबैलाई लागिसकेको छ के, अनि जित्नुभयो भने, कमेडी च्याम्पियन जित्नुभयो भने के गर्ने?
अब राम्रो गऱ्यो भने त जित्छु पनि, तर अब राम्रो गरेर जस्तै दर्शकलाई मेरो कन्टेन्ट मन पर्यो भने मेन त दर्शककै हातमा छ मलाई जिताउन, किनकि उहाँहरूले नै भोट गरेर मैले जित्ने हो। उहाँहरूले मलाई धेरै लभ एन्ड सपोर्ट गरेर मलाई भोट गर्नुभयो भने त म अवश्य पनि जित्न सक्छु।
तर पाउँछु जस्तो लाग्दैन, यति धेरै माया गरेपछि त भोट त तपाईँलाई त बाढी सरह आउँछ होला नि होइन?
अब खोइ त्यस्तै लाग्छ, किनकि सबैले अहिलेसम्म त मन पराइराख्नु भएको छ मेरो हरेक कन्टेन्ट, मलाई भोट गरेर यतासम्म पुगाएको त उहाँहरू नै हो नि त, अनि त्यस्तो पनि लाग्छ।
अब तपाईँले त नेपालका चर्चित चर्चित सिरियलहरूमा पनि काम गरिसक्नु भएको छ, जिरे खुर्सानी, गोलमाल होइन, अत्तिबोदेखि लिएर सिरियलमा काम गर्दाखेरिको अनुभव चाहिँ कस्तो छ हजुरको?
एकदम रमाइलो भयो मलाई, प्र्याक्टिस गर्न पनि हुन्थ्यो त्यति बेला, अझै दाइ दिदी हुनुहुन्थ्यो, सबै हुन्छ नि, एकदम रमाइलो लाग्यो मलाई त सुट गर्न, जस्तै सिरियलहरूमा काम गर्न उहाँहरूले सिकाउनुहुन्थ्यो, भन्थे, एकदम रमाइलो थियो त्यति बेला।
महोत्सवको चाहिँ कस्तो थियो जब त्यो फर्स्ट टाइम महोत्सवको स्टेजमा चढेर त्यति धेरै दर्शकहरू देख्दाखेरि तपाईँलाई कन्फिडेन्ट बढेको थियो कि अलिकति डर लागेको थियो?
मलाई सुरुमा गर्दा चाहिँ अलिकति डर लागेको थियो, तर जब मलाई यस्तो लाग्यो कि अब मैले जे याद गरेको छु त्यही भन्ने हो, उहाँहरूले इन्जोय गर्नुहुन्छ, सो मैले त्यति भन्ने त हो नि, के गर्ने हो र, उहाँहरू दर्शक हो, झन् मलाई सपोर्ट गर्नुहुन्छ भनेर भन्ने भनेपछि जब मैले भन्नु थालेँ नि, उहाँहरूले मन पराएर हुटिङ ताली दिन थाल्नुभयो, त्यसपछि त झन् कन्फिडेन्स बढ्यो मलाई गर्न।
केमा चाहिँ सबैभन्दा बढी मजा आयो त? अब जस्तो कमेडी गरिरहँदा, स्टेजमा पर्फर्म गर्दा या सिरियलहरूमा काम गर्दा?
मलाई त सबैमा रमाइलो लाग्यो, उत्तिकै प्र्याक्टिस गर्न नि भएको छ, मलाई एकदम रमाइलो लाग्यो सबैमा उत्तिकै।
अब कमेडी च्याम्पियनमा नि यस्तो राम्रो खतरा पर्फर्मेन्स गरिराख्नु भएको छ, त्यो सँगसँगै अब तपाईँको त पढाइ पनि छ होइन, अब कसरी ह्यान्डल गरेर अगाडि बढाइराख्नु भएको छ त?
खासमा कमेडी च्याम्पियनको सुट चाहिँ धेरै छुट्टीकै बेला भइरहेछ, अहिले पनि मेरो थर्ड टर्म इक्जाम सिद्धिएर नै छुट्टी भएको हो, अनि छुट्टीकै बेला भएको हो। अनि मैले अब पढ्ने बेला मैले पढाइमा फोकस गरेर गर्छु, अनि पढाइमा पनि फोकस गर्नुपर्छ, पढाइलाई पनि छोड्नु हुँदैन। पढ्ने बेला पढी पनि रहेको छु अनि गर्ने बेला गरी पनि रहेको छु ह्यान्डल गरेर।
सबैले हजुरबाटै सिक्ने मौका पाउन् होइन, मैले पनि अलिकति मौका पाएँ सिक्ने। के अरे कमेडी च्याम्पियनमा चाहिँ एक एकजना जजहरू, अब के अरे जजहरू हुनुहुन्छ नि त, उहाँहरूको फरक फरक स्टाइल छ, फरक फरक कमेन्ट्स गर्ने तरिका छ होइन, तपाईँलाई चाहिँ कसको बढी मनपर्छ?
मलाई त सबैको मनपर्छ, तर धेरै चाहिँ सन्तोष सर र मनोज सरको।
के बढी मनपर्छ?
मनोज सरले जति बेला नि भन्नुहुन्छ कि मलाई जस्तै मेरो पालो आयो भने म पहिला कमेन्ट गर्छु कि म पहिला कमेन्ट गर्छु भनेर पुरै अस्ति नै मैले म्याथ सरलाई भनेको थिएँ नि त, त्यो जिस्काई जिस्काई राख्थेँ क्या मैले उहाँलाई, अनि घरि म्याथको गर्ने बेला म्याथकै भाषामा कमेन्ट दिइदिन्छु नि त भन्नुहुन्छ, घरि के भन्नुहुन्छ उहाँले। अस्ति नै पनि भन्नुभएको थियो, अरूको त एक स्टेप एक पाइला अघि चल्ने र एक पाइला पछि हट्ने हुन्छ, तर तिम्रो हरेक पाइला सुयेसाका हरेक पाइलाहरू अघि मात्र बढिरहेछन् भनेर मलाई अझै सपोर्ट गर्नुहुन्छ।
अनि सन्तोष सरले?
सन्तोष सरले मलाई हौसला दिनुहुन्छ के के क्यारेक्टर बन्ने भनेर, उहाँलाई चाहिँ एकदम क्यारेक्टर मनपर्छ। अस्ति नै पनि मलाई हौसला दिनुभएको थियो, तिमी राम्रो गर, पढाइमा पनि यत्तिकै गर भनेर। अनि अरू जज पनि एकदम राम्रो हुनुहुन्छ।
रिचा म्यामको मजा चाहिँ कस्तो लाग्छ?
एकदम राम्रो,
अनि कस्तो कस्तो लाग्छ उहाँले दिएको कमेन्ट्सहरू होइन, अनि त्यसपछि कति सपोर्ट गर्नुहुन्छ हजुरलाई?
सबैले एकदम धेरै सपोर्ट गर्नुहुन्छ मलाई, सबैको कमेन्ट एकदम राम्रो लाग्छ। प्रदीप सरले पनि केही भन्नुहुन्छ, उहाँहरूले जे जे कमेन्ट दिनुहुन्छ त्यसकै अनुसार मैले पछि त्यस्तै उहाँहरूलाई मनपर्ने नै लिएर आउँछु।
ओके, अनि सुयासालाई चाहिँ आफूले पर्फर्म गरेको कमेडी च्याम्पियनको एकदम धेरै बेस्ट के अरे काम चाहिँ कुन लाग्छ? हुन त सबै बेस्ट छन्, तैपनि एकदमै धेरै बेस्ट लागेको चाहिँ?
मलाई टप 30को चाहिँ एकदम मन परेको आफूलाई। फर्स्टमा त फिजिकल अडिसन भएको थियो, फिजिकल अडिसन पछि एकदम धेरै टाइम थियो होइन प्र्याक्टिस गर्न, त्यति बेला मजाले प्र्याक्टिस गरेँ होइन। अनि त्यसपछि पहिला फिजिकल अडिसनमा त दर्शकहरू हुनुहुन्थेन, तर जब म टप 30कोमा आएँ अलिअलि डर त लागेको थियो, तर मैले सोचेँ कि यो पनि एउटा महोत्सवकै रूपमा लिएर गरिदिउँ न त, अब प्र्याक्टिस त हो गर्ने, मन पराउनुहुन्छ भने अब अघि बढ्छु, नबढे पनि ठिकै छ नि त, यतिसम्म आएर प्र्याक्टिस त गरियो गरियो हुन्छ भनेको मैले सोचेकै थिएन त्यस्तो हुन्छ भनेर। त्यो चाहिँ मेरो एकदम बेस्ट भयो, मैले कुल्ली ह्यान्डल गरेर गरेको थिएँ।
के अरे त्यो त सबैले हेरिराख्नु भएको छ, त्यही पनि मजाको टिभीको दर्शकहरूले इफ के अरे कोही कोहीले छुट्नु भएछ भने उहाँलाई थोरै सुनाउन मिल्छ?
हुन्छ। सन्तोष सर इतिहासको टिचर भए पनि जतिखेर पनि पानीकै बारेमा पढाइरहने। सर पानीको रङ कस्तो हुन्छ भनेर सोध्यो, उत्तर आउँछ जुन ब्रान्डसँग मिसाए त्यस्तै हुन्छ। सन्तोष सरले पढाएको चाहिँ सबै बुझियो, तर क्यान्टिनको अङ्कललाई गएर यसो भनेर पढाएको चाहिँ कहिल्यै बुझिएन।
अब तपाईँको लकडाउनको बेलामा पनि धेरै के अरे तपाईँको कमेडीहरू भाइरल भएको थियो होइन, अनि त्यसो चर्चा पाएको थियो, माया पाएको थियो। सबैभन्दा धेरै माया पाएको हजुरलाई याद छ?
बहिनी नबोकेर खैनी बोक्ने त वालामा।
त्यो पनि थोरै सुनाइदिनुहोस् न। ओहो नानी, बहिनी बोकेर हिँडिरह,
बहिनी नबोकेर के खैनी बोकेर हिँड्नु त?
आफूभन्दा ठुलासँग नि यसरी जवाफ फर्काउने हो?
जवाफ नफर्काएर के पैसा फर्काउने त?
फर्काउन त,
दिँदिनँ म त।
यति धेरै कमाइसक्नु भएको छ, अलिकति फर्काउँदा नि फरक पर्दैन। अब तपाईँको यो कमेडीहरू त छँदै नै छन् होइन, अब तपाईँको हिजो तपाईँले गर्नुभएको बुढी आमाको कमेडीको क्यारेक्टर नि दर्शकले एकदमै धेरै मन पराइराख्नु भएको छ क्या, त्यसको पनि थोरै केही सुनाइदिनुहुन्छ?
अब बिहे भएपछि घर गइयो, राति खाटमा सुतिरहेको थिएँ, एकछिनमा चिसो चिसो भएर आयो। हन कसले पानी पोखाएछ भनेको त आफ्नै पहिले ओछ्यानमै सुइकाइदिएछन्। तिमीलाई ओछ्यानमा सुइकाउँछौ भनेर एक थप्पड दिएको, रुँदै रुँदै गएर आमासँग सुतो।
कसरी आउँछ कि हजुरलाई? किनकि यसरी कुराकानी गर्दा हजुर नर्मल भएर गर्नुहुन्छ, जब तपाईँलाई क्यारेक्टर दियो त्यही क्यारेक्टरमा कसरी सक्नुहुन्छ हो? मतलब यस्तो त के अरे खत्रै कलाकार एक्टरहरूले पनि यसरी छिट्टै क्यारेक्टरमा टक्क घुस्न त गाह्रै पर्छ होला हो।
अब बोल्न छुट्टै बोल्न अर्कै हुन्छ। अब क्यारेक्टरमै घुसिसकेपछि त मलाई कसैको केही मतलबै हुँदैन।
यस्तो साँच्ची तपाईँलाई त मान्नै पर्छ, मैले त माने हजुरलाई। अब यही बुढीकै क्यारेक्टरमै भोट चाहिँ कसरी माग्नुहुन्छ त? के अरे बुढी आमाहरूले पनि त भोट गर्नु पर्यो नि त होइन? अब सुयासालाई भोट गर्नु पर्यो, बुढी आमाहरूले कसरी भोट गर्नु, के भन्नुहुन्छ?
ल नमस्कार है, नमस्कार सबैलाई। यो कमेडी च्याम्पियन सिजन 3 मा सुयेसा खनाल भन्ने सानी नानीले भाग लिएकी छे। त्यसलाई चाहिँ खल्ती एप डाउनलोड गरेर 330मा भोट गर्न पर्यो है। तपाईँले नै भोट गरेर त्यो अघि बढ्छ क्या टप 8मा, ल भोट गरिदिनुहोस् है त अहिले नै। Thank you.
हजुर पुगिसक्नुभयो, मलाई त लाग्छ कि हजुर कमेडी च्याम्पियनको विनरै भइसक्नुभयो।
हो र,
सायद अरूहरूले पनि त्यही भनिराख्नुहुन्छ, त्यसको लागि चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै भोट गरेर सुयासालाई जिताउनु पर्ने हुन्छ। तर पनि तपाईँलाई चाहिँ सायद भोट यति धेरै आउँछ कि, यति धेरै आउँछ कि जस्तो लाग्छ कि मलाई चाहिँ, किनकि तपाईँको काम देखेर, तपाईँको कन्फिडेन्ट देखेर, तपाईँले गर्ने कमेडी शैली देखेर, यति सानो उमेरमा यति धेरै बुझेर, यति धेरै त्यो कमेडीमा घुसेर काम गर्नुहुन्छ कि त्यो एकदमै धेरै तारिफ योग्य छ हजुरको।
एकदम thank you. अब कमेडी च्याम्पियनको अघि अब आगामी दिनमा बढ्ने कि नबढ्ने भनेर त अब सबै दर्शककै हातमा छ। उहाँहरूले यदि मलाई मन पराएर यस्तै राम्रो कन्टेन्टहरू लिएर आउन लिएर
लिएर आउनुहुन्छ र त्यसलाई माया गरिदिनुहुन्छ होइन, दर्शकले माया गरेर भोट दिनुभयो भने पक्कै पनि जित्नुहुन्छ हजुरले।
त्यसको लागि चाहिँ हजुरहरूले मलाई भोट गर्नुपर्छ धेरैभन्दा धेरै नै।
अब तपाईँको धेरै कुराहरू के अरे कमेडीहरू नि आज लाइभ सुन्न पाइयो होइन, एकदम खुसी लाग्यो। त्यो सँगै अब तपाईँलाई चाहिँ मलाई एउटा अझ गराउन मन छ, त्यो के अरे त्यो चाहिँ माग्नेको क्यारेक्टर, त्यो पनि एकदमै धेरै मन पराएको क्यारेक्टर हो, त्यसको पनि थोरै गरिदिनुहुन्छ?
हुन्छ। मान्छेले भन्छन् माग्दै हिँडेर पछि के गर्छौ? के गर्नु नि, फिल्म खेल्छु। ए माग्नेले फिल्म खेलेर चल्छ? त्यसका बाजे अनि छक्का पन्जा चाहिँ तिम्रो बाउले खेल्या हो। हल्का रमाइलो। Thank you.
हजुरलाई यही कुरामा मैले जोडिहालेँ, कमेडी सँगसँगै भोलि पर्सि भोलिका दिनमा कलाकार बन्न चाहिँ कतिको इच्छा छ?
अब कमेडीमा राम्रो गर्यो भने त कलाकार पनि बनिहालिन्छ नि त, त्यही भएर
त के अरे कमेडी नै।
फर्स्टमा मलाई यो राम्रो गर्नु मन छ, राम्रो गऱ्यो भने त म कलाकार पनि राम्रो बन्छु होला जस्तो पनि लाग्छ।
हजुर कलाकार बनिहाल्नु भयो भने कोसँग चाहिँ काम गर्न इच्छुक हुनुहुन्छ?
कोसँग मतलब बुझिनँ।
को टिमसँग? मतलब भोलिका दिनमा तपाईँले फिल्म खेल्नुभयो अरे होइन, कमेडी, अब तपाईँ कमेडी जनराबाटै आइसकेपछि कमेडी फिल्ममै हुन्छ होला होइन हजुर काम गर्ने, अनि कमेडी फिल्ममा चाहिँ कोसँग चाहिँ जोडिन चाहनुहुन्छ?
मलाई एकदम कमेडी मन परेको फिल्म भनेको प्रदीप भट्टराई जज हुनुहुन्छ नि हाम्रो कमेडी च्याम्पियनको, मलाई उहाँसँग उहाँको टिममा चाहिँ एकदम जोडिन मन लागेको छ।
हजुर, अब त्यसो भए महाजात्रापछि अब ठुलो जात्रा आउने भयो, हजुर आइसकेपछि त त्यहाँ जात्रा त घनघोर जात्रा हुन्छ।
खोइ अब हेरौँ, मलाई उहाँहरूको एकदम मनपर्छ, अब पाएँ भने चाहिँ जोडिन मन थियो।
के अरे तपाईँको माया, तपाईँले पाउनु भएको माया, तपाईँको काम त एकदमै चर्चा भए पनि अन्तिममा भनेको जित्ने भने भोटले नै हो। अब तपाईँ यति बाठो हुनुहुन्छ होइन, सानो भए पनि बाठो त खत्रै हुनुहुन्छ। यो कमेडी च्याम्पियनमा चाहिँ भोटको चलखेल चाहिँ कति हुँदो रहेछ?
भोट त धेरै गर्नु पर्दो रहेछ, त्यसै भण्डारी अङ्कलले मालामाल हुनुभएको त रहेनछ।
है हजुर, अनि के भन्नुहुन्छ त, अब कसरी भोट माग्नुहुन्छ त? किनकि अब तपाईँको काम त यति धेरैले मन पराइसक्नु भएको छ, अब भोट पनि त माग्नु पऱ्यो नि त।
नमस्ते, म सुयेसा खनाल नवलपरासीबाट र स्कुल चाहिँ लिटल एन्जल स्कुल। मलाई अब आगामी दिनमा यस्तै राम्रो दमदार प्रस्तुतिहरू लिएर देख्न चाहनुहुन्छ भने नि मलाई खल्ती एप डाउनलोड गरेर भोट गरिदिनु होला है। र भोटिङ कोड नम्बर चाहिँ 330। हजुरहरूको माया र सपोर्टले नै म अझै अगाडि बढ्नेछु। Thank you.
Okay, हजुरलाई यही माया सपोर्ट सँगसँगै भोट पनि धेरै साह्रै जितेर, धेरै साह्रै जितेर होइन कि धेरै साह्रै गर्नुहुन्छ र हजुरले जित्नुहुन्छ र कमेडी च्याम्पियन जितेपछि फेरि हामी यसरी नै कुराकानी गर्ने मौका मिल्छ। Thank you so much सुयेसाजी।
हजुरलाई पनि एकदम thank you.